साथीहरू, एउटा नेपाली मुभी आँखाको ट्रेलर आइसकेको छ र जुन मुभी चाहिँ रिलिज हुने भनेको चाहिँ असोजको 11 र 27 सेप्टेम्बरमा हो र जसका चाहिँ कलाकारहरू भन्नुपर्दाखेरि चाहिँ उहाँहरू चाहिँ थिएटरबाट आउनुभएको जम्बो टोली हुनुहुन्छ है। जस्तै समिता लामिछाने, आरके मेहता, त्यसै गरी सरोज खनाल, विजय बराल, बुद्धि तामाङ, प्रवीण अधिकारी, पशुपति राई र निशा अधिकारी गरेर यहाँनिर 8 जना चाहिँ जुन चाहिँ थिएटरबाट आउनुभएको हुनुहुन्छ र अब सरोज खनाल चाहिँ अब पुरानै कलाकार हुनुहुन्छ, अरू बाँकी चाहिँ प्राय थिएटरबाटै आउनुभएको हुनुहुन्छ। र यो मुभी चाहिँ अब के कस्तो छ यसको हामी रियाक्सन गर्नेवाला छौँ र कति पनि ढिला नगरेर अब सुरु गरौँ है त। कहाँ हो यो? बागमती जस्तो देखिन्छ।
मान्छे हेरेर फाल्नुपर्छ नि, हामी पनि मान्छे हो, चोट लाग्छ।
सही हो यार, के देखाइरहेछ यस्तो? लाइन गयो कि जस्तो, बत्ती गयो जस्तो।
उधारो त दिँदिनँ त बहिनी, उधारो लगेपछि पसलै आउन छोड्छन्। पैसा छैन भने सामान घटाइदिन्छु नि त ल।
सही हो यार, नेपालको प्रब्लम है, उधारो खाने समस्या त धेरै छ।
यहाँ त ठुल्ठुला घरहरू छन् तर बस्ने ठाउँै छैन। ठुल्ठुला होटलहरू छन् तर कसैले एक छाक खुवाउँदैन।
पुरै मिडल क्लास।
तिमीले काम गर्छु भनेर सही गर्यो, पेटले मागुन्जेल काम गर्नुपर्छ।
इन्सपायर्ड ट्रु इभेन्ट चाहिँ सत्य कथाबाट इन्सपायर भएर बनाएको रहेछ।
तपाईँहरू को हो? यस्तो ठाउँमा बसेर हाम्रो भविष्य के हुन्छ?
काका, हमरा कन्हौतो कके 20,000 रुपियाँ त है।
चुप गैर में लत्ता ने चलल कलकत्ता।
ल यार, ठेलै। आमामा।
मैले मेरो जीवनको त्यत्रो वर्ष यही काम गर्न सकाएँ, मेरो पनि अधिकार छ यहाँ काम गर्न पाउनु।
काम गर्न दिन्छ सिन्डिकेटले तिमीलाई?
तेरो औकात हेर तल, काले ध्वासे।
At the story of humanity.
के भयो?
आत्तिनु पर्दैन, अलिकति कमजोर भएर मात्र।
Buddhi Tamang पुरै स्याडनेस बढी छ त हौ, मिडल क्लासको जिन्दगी। यो पशुपति राई।
अर्काको सम्पत्ति फाल्नु पाउँदा त कम्ता रमाइलो हुँदैन।
राइट।
यहाँ छौन्जेल यो फोहोरबाट कसरी उम्किने जस्तो लाग्थ्यो, छोडेर गएपछि एक घन्टा मन पर्दो रहेछ।
ए बुद्धि तामाङ आयो है। राइट, विजय बराल देखाएको थियो त्यहाँनिर यार।
यी दुईटा आँखा छन् नि, यिनले हेर्न जाने हो भने, मनको आँखाले हेर्न जाने हो भने यो संसार परमात्मामय सुन्दर छ हेर।
विजय बराल खतरा लुक्स देखिएछ त। प्रवीण खतिवडा के खाइरहेछ यार त्यसो? Ajuna films in cinema असोज 11 सेप्टेम्बर 21। निशा अधिकारी
मेरो खुट्टा तिम्रो अनुहार भन्दा पनि सेतो है।
म चाहिँ अलिकति मालिकको रोल। आँखा। त साथीहरू, यो आँखा मुभीले चाहिँ भन्न खोजेको के छ भने यहाँनिर चाहिँ उसले भनिरहेको छ पहिले कि ट्रु इभेन्टबाट यो चाहिँ इन्सपायर भएको छ है, यो सत्य घटनाबाट चाहिँ इन्सपायर भएर उहाँहरूले यो फिल्म बनाउनुभएको हो। र काठमाडौँमा जुन एउटा जनजीवन छ नि, जुन एउटा यो जस्तो कि यहाँ सुकुम्बासीहरू र जस्तो त्यहाँ काम गरेर बस्ने, जुन खोलाको किनारामा, बागमती किनारामा बस्ने जो मान्छेहरू हुन्छ उहाँहरूको लाइफलाई यसले चाहिँ प्रष्ट गर्न खोजिरहेको छ। मैले पहिला पनि टिजरमा भनेको थिएँ, धनी र गरिबलाई चाहिँ यसले देखाउन खोजिरहेको छ, धनीको लाइफ र गरिबको लाइफमा के हुन्छ भन्ने कुरा देखाउन खोजिरहेको छ। र त्यहाँ काम गर्नलाई पनि सङ्घर्ष गर्नुपर्छ, खानालाई पनि सङ्घर्ष गर्नुपर्छ, लड्न पर्ने भइरहेको छ यो काठमाडौँको ठाउँमा। र घर पनि छैन उहाँहरूको, अब झुपडी बनाएर सुकुम्बासी भनेर बस्नुभएको जस्तो देखिरहेको छ। पहिला पनि मैले तपाईँलाई टिजरमा भनेको थिएँ, यहाँनिर चाहिँ अलिकति टिजरभन्दा फरक देखाउन खोजिरहेको छ। यो सत्य घटनाबाट इन्सपायर भएको हो, यो चाहिँ रियालिटी नै हो काठमाडौँको है। र त्यहाँनिर चाहिँ अब बस्नलाई पनि समस्या, खानालाई पनि समस्या, काम गर्नलाई पनि समस्या, हरेक चिजको समस्या छ। र यो टेलरले पनि त्यही देखाउन खोजिरहेको छ। र कलाकारहरू सबैले आफ्नो भूमिका राम्रै गर्नुभएको छ। अरू त अरू एउटा कबाडी खोज्नलाई पनि यहाँ लड्न परिरहेको छ कि। त यो हेर्दाखेरि चाहिँ एकदमै यो कमन लाइफ, एउटा यो मान्छेको जिन्दगी जो छ सत्य तथ्य देखाउन खोजिरहेको छ। मलाई ठिकठाकै लाग्यो यो मुभीको ट्रेलर। अब असोजको 11 र सेप्टेम्बर 27 रिलिज हुनेवाला, एकपटक हेर्नुपर्छ, किनकि यसले धेरै नै सन्देश बोकेको जस्तो देखिरहेको छ। यसले चाहिँ मानिसलाई केही न केही हदसम्म यसले चाहिँ ज्ञान दिन्छ र केही चेन्ज होस्, सुधार हुन्छ कि भन्ने आशा देखिएको छ यो फिल्म हेरिसकेपछि, किनकि मानिसलाई चाहिँ यसले स्योर पक्कै बदल्नेवाला छ। अहिलेलाई चाहिँ यही हो। मलाई चाहिँ यो आँखा मुभीको ट्रेलर एकदमै ठिकठाकै लाग्यो, हेर्नुपर्छ है हलमा गएर।
एकदम सपोर्ट गर्नुपर्छ। उहाँहरूले पनि ट्राई गर्नुभएको छ, एकदमै राम्रो छ। यो बागमतीको खोलाको किनारामा हुने जुन गतिविधि छ, जुन दिनहुँ चल्ने दिनचर्या छ, त्यसलाई यसले प्रस्ट्याउन खोजिरहेको छ। ठिकठाकै लाग्यो। तपाईँहरूले पनि यो ट्रेलर हेर्नुभएको छैन भने हेर्नुहोला, म्युजिक नेपालमा छ। र यो ट्रेलरको अब यो आँखा मुभीको ट्रेलरको देखि म बिदा माग्न पर्ने हुन्छ। हवस् त, नमस्ते, धन्यवाद।